नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। यति बेला राज्यको बागडोर नेकपाले सम्हालिरहेको छ। नेकपाको गठबन्धन बन्दै गर्दा र नेकपाले सत्ताको बागडोर सम्हाल्दै गर्दा दुई पूर्व पार्टीहरूबीच भएका सहमति कार्यान्वयन भएनन् भन्ने जस्ता गुनासोहरू लामो समयसम्म चलिरह्यो। यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद हेरफेर गर्नुभएको छ। केही नयाँ मन्त्रीहरू आएका छन् पदमा भने केही पुरानाले नै निरन्तरता पाएका छन् र सँगसँगै पार्टीभित्रको कार्यविभाजनको विवादलाई पनि लगभग यतिखेर नेकपाले टुङ्ग्याएको हो कि भन्ने देखिरहेको छ। सरसर्ती हेर्दाखेरि नेकपाको कार्यकारी अध्यक्षमा अब पुष्पकमल दाहालले कार्यकारी अध्यक्षको पद सम्हाल्ने भनिएको छ भने प्रधानमन्त्रीमा भने प्रधानमन्त्री केपी शर्मा ओलीले नै निरन्तरता पाउने भन्ने पनि सहमति बनेको छ। यतिखेर हिजो मात्रै जुन सहमति बन्यो र त्यसपछि मन्त्रीपरिषद मन्त्री गठबन्धनमा हेरफेर भएको छ। यसको पछि आज बिहान नयाँ आउनुभएका मन्त्रीहरूले शपथ ग्रहण पनि गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनको उपस्थितिमा नयाँ मन्त्रीहरूले लिनुभएको शपथ ग्रहणको यो दृश्य सुरुवातमा राख्छौँ।
माननीय मन्त्रीज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयता श्री लेखराज भट्ट, श्री रामेश्वर राय यादव।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
मन्त्री पदको कामकाज
मन्त्री पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
शपथ आफै सबै पूर्व पल्टाउँदैछ। म
रामदेव मानन्धर मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राज्यमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफ्नो जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट प्रकट सङ्केत गर्ने छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रालयमा गर्नुभएको हेरफेर र नयाँ दिनुभएको नयाँ नियुक्तिको विषयलाई लिएर पनि यतिखेर टीका टिप्पणीहरू सुरु भएका छन्। यद्यपि नेकपा भित्रै पनि नयाँ मन्त्रीहरूको बारेमा लिएर विभिन्न किसिमका आशंकाहरू पनि देखाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बहुमतको सरकार बनेपछि यसपटकको मन्त्री परिषदले एकदम चुस्त दुरुस्त काम गर्ने र त्यस किसिमकै परिणाम आम सर्वसाधारणले महसुस गर्न सक्ने भनेर नेकपाले बारम्बार औपचारिक रूपमा बताइरहे पनि त्यस विषयलाई लिएर र विभिन्न किसिमका मन्त्रालयहरूले गरेका काम कारबाहीलाई लिएर आम सर्वसाधारणले चित्त बुझाउन सकिरहेको अवस्था थिएन। यद्यपि औपचारिक रूपमा नेकपाले भने र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले के कुरामा जोड दिनुभयो भने प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक मन्त्रालय र मन्त्रालय मातहतका सम्पूर्ण निकायलाई पनि प्रत्यक्ष निगरानीमा राख्ने र ती मन्त्रालयले चुस्त दुरुस्त काम गर्नको लागि, छिटो छरितो काम गर्नको लागि आवश्यक संयन्त्र उपलब्ध गराउने र त्यसअनुसारको परिणाम दिने भनेर बताइरहे तापनि कतिपय मन्त्रालयहरूले त्यस किसिमको परिणाम दिन सकेनन्। तर यसबीचमा जुन मन्त्रालय र जुन किसिमले मन्त्रीहरूको हेरफेर भएको छ यसको विषयलाई लिएर कतिपय राम्रा काम गरेका र राम्रोसँग मन्त्रालय चलाइरहेका मन्त्रीहरूले पनि पद गुमाउनु परेको र कतिपय चाहिँ यो सही निर्णय र सही आकलन बिना नै मन्त्री परिषदको हेरफेरको निर्णय यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुभयो भन्ने किसिमका टिप्पणीहरू भएका छन्। यद्यपि यो कुराहरू यथावत रहे तापनि अबको क्रममा विस्तारित मन्त्री परिषदले चुस्त दुरुस्त र सही ढङ्गबाट काम गर्नुपर्ने चुनौती एकातर्फ छ। यसबीचमा हामी आज शपथ ग्रहणपछि नयाँ मन्त्रीहरूले आज नै पदभार ग्रहण गर्नुभएको छ। अबको क्रममा त्यो सामग्री राख्दैछौँ।
मेरो मुलुकका प्रति, राजनीतिका प्रति को प्रतिबद्धता नै मेरा हरेक ठाउँका जहाँसुकै जाँदाखेरि पनि मेरा लागि, मेरो जिम्मेवारीका लागि, जिम्मेवारी पुरा गर्नका लागि मेरा आधारहरू हो। कृषि आम रूपमा हामी सबै कृषि जान्दछौँ। कृषिका समस्या ठुला मूलभूत समस्या हामी सबैलाई थाहा छ, तर ती मूलभूत समस्या किन समाधान भएको छैनन् भन्ने बारेमा लामो छलफल भएको छ। दशकौँ यसकै वरिपरि छलफल भइरहेको छ, अध्ययन भएको छ, खोजी भएको छ। म अहिले आएर फेरि त्यो खोजीलाई अगाडि बढाउने प्रयत्न मेरो हुनेछ। भनेको समस्यालाई समाधान गर्नका लागि, समस्याहरूलाई समाधान गर्नका लागि मेरा तर्फबाट के प्रयत्न हुन्छ म त्यो सम्पूर्ण गर्छु। म दुईटा कुराले प्रभावित हुन्न भन्ने लाग्छ, मेरो दाबी त्यति मात्रै हो। म लोभले प्रभावित हुन्न होला भन्ने लाग्छ, म डरले प्रभावित हुन्न होला भन्ने लाग्छ। यसबाहेक अरू कुरा मैले सिक्ने कुरा हो, मलाई सिक्न दिनुहोस् केही समय।
एउटा प्रश्न, हजुरको ज्ञान जुन विचार जुन एक खालको छ नि, जुन खालको बस चलाइराख्नु भएको छ त्यसले चाहिँ गर्छ।
मलाई चाहिँ मैले अहिले चलाएको बहस चाहिँ सबभन्दा बढी यही हो कि कृषिमा अल्झेको श्रमलाई परम्परागत कृषिमा अल्झेको श्रमलाई मुक्त नगरिकन हाम्रो सम्पूर्ण राजनीतिक परिवर्तनको क्रान्तिको अर्थ हुँदैन। यसर्थ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थेग्ने त्यसको आर्थिक आधार भनेको परम्परागत कृषिमा अल्झेको श्रमलाई मुक्त गर्ने हो। मैले पछिल्लो पटक गएको 10 वर्ष, गएको 12 वर्ष मैले बोलेर आएको कुरा हो। त्यसो गर्दाखेरि यो मैले बोल्दै आएको, भन्दै आएको कुरासँग धेरै सम्बन्ध राख्छ।
धन्यवाद छ धेरै धेरै। त्यो विशेष गरी स्थानीय तह, स्थानीय सरकार र प्रदेश र सङ्घीय सरकारको बिचको अन्तर सम्बन्धहरूसँग केही जोडिएका छन्, जो संविधानमा पनि जोडिएका छन्, केही कानुनसँग पनि जोडिएका छन्। त्यसलाई चाहिँ हामीले तारतम्य मिलाएर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसमा केही कानुनी झमेलाहरू पनि छन्, कानुनका संशोधनका आवश्यकताहरू पनि छन्। मैले बुझ्दाखेरि म त्यो छलफल गरौँला।
र सबभन्दा अर्को महत्त्वपूर्ण प्रश्न के हो भने हामीले संविधानमा खर्चको भनौँ न अब लेखा परीक्षण महालेखा परीक्षकले गर्ने भनेर तिनटै तहको लेख्यौँ। प्रदेश र सङ्घमा प्रदेश सभा र सङ्घीय संसद छ र त्यसको सार्वजनिक लेखा समिति छ, त्यसले छलफल गरेर एउटा निर्कल गर्छ। स्थानीय तहमा चाहिँ त्यसको अभाव देखियो। रकमको हिसाबले जाँदाखेरि अलिकति ठुलै रकम गइरहेको अवस्थामा लेखा परीक्षणको प्रतिवेदन जुन महालेखाको प्रतिवेदन छ त्यसको कसले निष्कर्ष निकाल्ने, कहाँ छलफल गर्ने भने कानुनी र संवैधानिक त्यहाँ व्यवधानहरू छन् र त्यसलाई चाहिँ हामीले अलिकति प्रमुखताका साथ, किनभने आर्थिक अनुशासनसँग जोडिएको सबभन्दा महत्त्वपूर्ण पक्ष हो र त्यसमा चाहिँ अब आर्थिक अनुशासनका अलिकति बढी अप्ठ्याराहरू स्थानीय सरकारमा देखिएका छन्।
त्यो छ सबभन्दा ठुलो चुनौती चाहिँ तिनवटा अहिले हाम्रोमा छ।
तपाईँहरूले के बुझ्नुपर्छ भने यो सरकारकै निरन्तरता फेरि मन्त्री चेन्ज हुने बित्तिकै फेरि के नहोला भनेर होइन, कार्यशैली आफ्ना आफ्ना फरक हुन्छन्। मभन्दा पहिलेका जो सचिवजीले धेरै मेहनतका साथ काम गर्नुभयो, मन्त्रालयका साथीहरूले पनि धेरै मेहनत, किनभने हामीले वाच गरिरहेको थियौँ, लेखा समितिबाट वाच गरिरहेको थियौँ। एज ए सांसदको हिसाबले पनि अलिकति बढी नै हामीले वाच गर्ने मन्त्रालय मध्येको यो पनि हो, किनभने स्थानीय तहसँग जोडिएको, स्थानीय सरकारसँग जोडिएको हुनाले त्यस कारणले त्यो निरन्तरताहरू हुने नै छन् सरकारको त्यो काममा। अब स्पिडअप गर्ने, अब व्यक्ति पछि कार्यशैली फरक छ, मेरो अलिकति कार्यशैली अलिकति अलग छ। त्यो कार्यशैली अनुसार साथीहरूले मलाई सघाउनुहुन्छ भन्ने मलाई विश्वास छ र यहाँहरूले पनि सघाउनुहुन्छ भन्ने मलाई विश्वास छ। एउटा नीतिगत समस्या पनि हो, नीति कानुनसँग पनि जोडिएका छन्। अर्को संरचनात्मक समस्याहरू हो। हामीले व्यक्तिलाई दोषी देखिरहेका छौँ, संरचना नै कमजोर छ। अब संरचना नै बलियो भएन भने ड्राइभर चाहिँ बलियो राखिदिएर अनि 10 हार्स पावरको चाहिँ गाडी चलाउन दियो भने त उही हो नि समस्या, एकदम गजब हुन्छ, यसमा
तपाईँको भूमिका के हुन्छ अब?
अनि
फरकै पर्दैन।
अब चुनौती अथवा गरिहाल्नुपर्ने कामहरू त्यस्तो के देखिन्छ?
होइन, पहिले त अब अहिले भर्खर सचिवज्यूले जुन भन्नुभयो 3-4 वटा विषयहरू छन्, त्यसलाई चाहिँ समाधान हामी छिटोभन्दा छिटो गर्छौँ र त्यसमा चाहिँ म अलिक सक्रियता भएर म लाग्छु। अन्य राजनीतिक दलहरूसँग पनि म सहमतिमा विश्वास गर्ने भएको हुनाले सहमतिका साथ नै अगाडि बढ्छु।
तिन चार विषय चाहिँ अलिक औपचारिक होइन होइन, यता औपचारिक।
जुन अहिले सचिवले भर्खर भने जस्तो एउटा समायोजनकै केही बाँकी छ, निजामती सेवा ऐन जुन विचाराधीन छ संसदमा, त्यसैको पनि त्यसलाई टुङ्ग्याउनु पर्ने भएको छ। त्यसले पनि धेरै कुरा निर्धारण गर्नेछ। त्यसपछि चाहिँ समायोजनकामा देखिएका अलिकति बाधा व्यवधान, केही मनोवैज्ञानिक समस्याहरू पनि छन् त्यहाँ, मैले बाहिरबाट बुझ्दाखेरि त्यसलाई पनि हामी हल गर्छौँ।
अब हामीले यो मन्त्रालय पार्टीले दल नेताले विश्वास गरेर यो जिम्मा दिनुभएको छ र हामीले पार्टीको घोषणापत्र, त्यसको अपेक्षा, पार्टीले जनताले गरेका अपेक्षाहरू त्यसलाई पुरा गर्ने कोसिस गर्ने हो र जनतासँग जोडिएका मूलभूत प्रश्नहरू, यो मन्त्रालयसँग जोडिएका योसँग हामीले अध्ययन र होमवर्क गरेर पहिलेको 2 वर्षकालमा पहिलेको मन्त्रीले जे गर्नुभएको छ त्यसलाई हामीले निरन्तरता दिने हो। अझ त्यसमा कमी कमजोरी रहेका छन् भने अझ जोड दिएर त्यसलाई अझ पूर्णतामा लैजाने कुरो हो। र भर्खरै हामी आएछौँ र हामीले अध्ययन गरेर यहाँको विषयवस्तु के छ, जस्तो उद्योगको मुख्य समस्या के हो र ती समस्याहरूलाई समाधान गर्न हामी एउटा खाका बनाउँछौँ। त्यसै गरी वाणिज्य आपूर्तिको पनि अब केही त पहिले पनि यहाँ भइसके अनुसारै अनुभव छ, तर अहिलेको आवश्यकता अनुसार त्यो हिजोको अनुभवले काम गर्दैन। अहिलेको आवश्यकता अनुसार जनताको अपेक्षा, राष्ट्रले खोजेको के छ त्यो अनुसार हामीले विकास गरेर लैजानु पर्ने हुन्छ। त्यो अपेक्षा पुरा गर्न नयाँ ढङ्गको कार्यशैली, कार्यनीतिहरू अपनाउनु पर्ने हुन्छ। त्यही अनुसार हामी अघि बढ्छौँ। धन्यवाद।
त्यो नयाँ ढङ्गको कार्यशैली भनेको चाहिँ के, त्यो एउटा दुईटा कुराहरू।
अब हामीले हिजोका सोचहरू, हिजोको चिन्तनहरू, हिजोको कार्यशैलीहरू पुरानो भइसक्यो। अहिलेको जनताले माग गरेको के छ त्यो अनुसारको कार्यशैलीहरू र हाम्रा संविधानले दिएको अधिकार, ऐन कानुनहरूले जता डोर्याएको छ त्यसलाई पक्रेर हामी अघि बढ्ने हो। त्यही कार्यशैली भने त्यही हो।
मेरो प्रतिबद्धता भन्ने भन्दा पनि स्वभावले म यो आज पहिलो दिन यहाँ प्रवेश गरेको अवस्था छ। सुखी नेपाली र समृद्ध राष्ट्र निर्माण गर्नको निम्ति भौतिक पूर्वाधारका विकासलाई अगाडि बढाउने क्षेत्र र प्रमुख ठाउँ पनि यहाँले भने जस्तै यो मन्त्रालय हो नै। लगभग लगभग सबैभन्दा धेरै बजेट छुटिएको मन्त्रालय हो। यो आर्थिक वर्षको विगतको आर्थिक वर्षकोमा के कति प्रगति भए, अहिले यहाँनिर साउनबाट आइपुग्दा भए, म भर्खर प्रवेश गर्दैछु, कति गति लियो लिएन, विगतका हाम्रा नीतिगत त्रुटिहरू कति सचे सचेनन्, नीतिगत त्रुटिहरूलाई सच्याएर नीति निर्माणमा कहाँ पुगिराखेका छ, अधुरा आयोजनाहरू कस्ता छन्, हुनुपर्ने आवधिक तपाईँको चाहिँ निर्माण कार्यहरू सम्पन्न भए भएन, जवाबदेहिता पुग्यो पुगेन कसको, यो त मलाई आजको दिनमा प्रवेश गर्दैछु, मैले हेर्नेछु। यिनै कुराहरूलाई स्पिड अप गर्ने, नभएका नीतिहरूलाई नीति बनाएर सहजीकरण गर्ने, यहाँका मन्त्रालयका समस्याहरू, कर्मचारीका समस्याहरू, प्रशासनिक झन्झट र समस्याहरू केही छन् भने त्यसलाई सहजीकरण गर्ने र त्यसलाई एकीकृत गरेर साथ लिएर स्पिड अप गरेर प्रगति हासिल गर्नको निम्ति नै हो मलाई चाहिँ यहाँनिर मन्त्रीको रूपमा पठाइएको छ। यी कुराहरूलाई मैले विगतका राम्रा कुराहरूलाई पछ्याउँदै अब नयाँ कुराहरूलाई गति दिनको निम्ति तीव्र म आतुर छु।
मेरो त्यस्तो पहिलो प्राथमिकता यो हो भन्ने त्यस्तो केही हजुरले भन्न मिल्ने, किनभने जस्तो काठमाडौँको सडक त दिनानुदिन ठुलो।
अब त्यस्तो रेडिमेड सोच त भइसकेको छैन। मैले अघि पनि भने साथीहरूलाई, पत्रकार मित्रहरूलाई, अब आज प्रवेश गरिएको छ, तर अब यसै पनि आफू चाहिँ अब यहाँ मन्त्रालयमा मन्त्रीको रूपमा प्रवेश नगर्दै पनि काठमाडौँका समस्याहरू देखेका, बाटोका समस्याहरू देखेका, विगत लामो समयदेखि जनता र विकासकै काममा लागि परेको व्यक्ति भएको हुनाले अब स्वाभाविकले काठमाडौँभित्रका क्षेत्रहरू फरक फरक छन्, फरक फरक छन्। यो मन्त्रालय विभाग अन्तर्गतका, सडक विभाग अन्तर्गतका क्षेत्रहरू फरक छन्। त्यसो भएकोले अब पूर्व हाम्रो के अरे सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घोषै गरिसक्नु भएको छ, उहाँ अन्तर्गत त अरू मन्त्रालय पनि छन्। काठमाडौँ उपत्यकाभित्रका मन्त्रालय हेर्ने अर्को मन्त्रालय पनि छ, सडक विभागलाई हेर्ने अलिक भित्रभित्र पाखा पाखा छ हगि। त्यसो भएकोले यी अन्तर्गत पर्ने के अरे राष्ट्रिय हाइवेहरू छन्, भित्ता भित्तामा अरू पनि सहरीदेखि बाहेक अरू पनि छन्। यस्ता क्षेत्रहरूमा सबैले धुलो हुने, पिचहरू उकिने, सानोतिना फोहोरहरू भइराख्ने यी समस्या पनि छ। यस्ता कुराहरूलाई चाँडोभन्दा चाँडो चाहिँ नि समाधान गर्नुपर्छ भन्ने मलाई लागेको छ। म बाहिर आएर अहिले यो भित्र नहेर्दा पनि त्यसो भएकोले यस्ता सानातिना कुराहरू चाहिँ यसमा चाहिँ स्पिड अप गरेर समाधान गरेर जानको निम्ति धेरै समस्या छ जस्तो लाग्दैन। सबैले अहिले त्यो सबै सोच बनाइसकेका छन्। फेरि पनि मैले साथीहरूलाई भने म आज पहिलो दिन प्रवेश गर्दैछु। यसका अब हाँगा बिगाहरू सडक विभाग अन्तर्गत गरिने भइराखेका कामहरू होइन, रेलवे विभाग अन्तर्गत भइराखेका कामहरू, त्यहीदेखि लिएर नयाँ कुराहरू, अब पानी जहाजकै कुराहरू, तपाईँको चाहिँ अब के अरे जलमार्गका कुराहरू, नयाँ नयाँ कुराहरू थपेर आएका छन्। जलमार्गकै नीतिहरू मलाई लाग्छ म यहाँ नरहँदा पनि बनिसकेका छैनन्, नयाँ नीतिहरू निर्माण गर्नुपर्ने कुराहरू छन् जस्तो लाग्छ। रेलमार्गका कुराहरू अब कोही बन्दै गरेको र कोही चाहिँ अब डिपिआरको प्रवेशमा पुग्यो होला भन्ने मलाई लागेको छ। विगतमा म यहाँ नभएको हुनाले भर्खर प्रवेश गरेको छु। त्यहीदेखि बाहेक चाहिँ अब सडकका निर्माणका कुराहरू, ठुल्ठुलो राष्ट्रिय महत्त्वका आयोजनादेखि लिएर हरेक कुराहरू गति लिइराखेका छ र गतिमा केही काम गर्ने सन्दर्भमा केही नीतिगत त्रुटिहरू स्वभावले कुनै ठाउँमा होला, हामीले सुधार्नुपर्ने, निर्माण जवाबदेहिताको कुराहरू अर्को होला। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई चाहिँ अलिकति द्रुततर गति दिन जरुरी छ, सुधार गरेर जानुपर्छ।
म चाहिँ केही गरेर देखाउने एउटा च्यालेन्ज र चुनौतीको साथमा आएको छु र मलाई सबभन्दा बढी खुसी के लागेको छ भने मलाई सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रो पार्टीका सम्माननीय अध्यक्षज्यूले विश्वासको साथमा आज देशमा उद्योग र व्यापारको क्षेत्रमा जुन खस्कदो अवस्था छ, जो सचिवज्यूले पनि भन्नुभयो हामी 1बाट नम्बर 3 सम्म पुगिसकेका छौँ। यस्तो अवस्थामा मलाई यहाँ ल्याउनु भयो र मेरो गार्जियनको रूपमा मलाई माननीय मन्त्री हाम्रो लेखनाथ भट्टज्यूको सानिध्य दिनुभयो। म अत्यन्तै उहाँहरूप्रति आभार प्रकट गर्दछु। यो देश भनेको, नेपाल भनेको अत्यन्तै समृद्ध देश हो। हाम्रो मन र हाम्रो मस्तिष्क मनोबल गिरेर हामी एकदम गरिब भएका छौँ, अन्यथा हामी गरिब छैनौँ। हामी केही वर्षमै हामी अत्यन्त धनवान देशहरूको श्रेणीमा हामी पुग्न सक्छौँ। हाम्रो will power, हाम्रो सेल्फ कन्फिडेन्स एकदम खस्किसकेको छ। हामीसँग पूर्वाधारको कमी छैन, हामीसँग जे पनि छ, तर हामी त्यसलाई युज गर्न सकिरहेका छैनौँ। त्यो युज गर्ने हामीसँग बाटो छ। जुन किसिमको पार्टीको हाम्रो जुन हाम्रो एजेन्डा थियो र जो नीति र निर्देशमा जुन जुन कुराहरू समावेश छ त्यसलाई हामी फलो गऱ्यौँ भने हामी धेरै अगाडि बढ्न सक्छौँ हाम्रो घोषणापत्रको हिसाबले। योभन्दा अगाडि म यहाँ एउटा क्लाइन्ट भएर पनि आउँथेँ, तर अहिले म एउटा पोस्ट ओक्टनको लागि आएर मैले आज बहुत राम्रोसँग त्यो बोर्ड पनि हेरेर म घुस खान्न र खान दिन्न भनेर जुन एउटा लेखिएको छ त्यो म भगवानको स्मरण गरेर कि हामी सबैले त्यसलाई इम्प्लिमेन्ट गरौँ र हामी एकदम यो देश हाम्रो देश हो, यो देशलाई हामी बनाउँछौँ र यो देशलाई हामी बनाउन सक्छौँ। यो देशलाई बनाउनमा केही कमी छैन, हामीसँग केही कमी छैन। हामी खालि मनोबल हाम्रो खस्किसकेको छ र निजी क्षेत्रको हाम्रो उद्योगी व्यवसायीहरूको मनोबल एकदम खस्किसकेको छ। उनीहरूको मनोबल हामीले उठाउनुपर्छ, उचाल्नुपर्छ। विभिन्न कारणहरूले चाहिँ ट्याक्सेसनका समस्याहरू पनि आएको छ। माननीय अर्थमन्त्रीज्यूहरूले जुन अहिले नयाँ ट्याक्सेसनहरू इम्प्लिमेन्ट गर्नुभएको छ त्यसमा एउटा राम्रो भावना र राम्रो सोचको साथमा उहाँले इम्प्लिमेन्ट गर्नुभएको छ। तर त्यो अहिले उद्योगी व्यवसायहरूलाई अहिले प्र्याक्टिकली डाइजेस्ट गर्न गाह्रो भएको हुनाले हामी उहाँहरूसँग पनि समन्वय गरेर त्यसलाई कसरी हामी सहजीकरण गर्न सक्छौँ।
पहिलो कुरो त हामी यो महिला बालबालिकाको मन्त्रालय जुन किसिमको मन्त्रालयमा हो, म पक्कै पनि हाम्रो नेपालको परिप्रेक्ष्यमा जुन किसिमको हामीले अत्यन्तै केन्द्रित गरेको, केन्द्रमा बिन्दुमा राखेको राज्यले महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक जसलाई हामीले चाहिँ अत्यन्तै केन्द्रमा राखेर राज्यले जुन नीति नियम बनाएको छ, कानुन बनाएको छ, त्यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र यसमा कसैले पनि महिलाले अहिले अब पछि परी महिलामा अहिले जुन किसिमको हिंसा छ, महिलाको अब जे जस्तो किसिमको हामीले सुनिरहेका छौँ घटनाहरू, त्यो घटनाहरू बालविवाहदेखि लिएर महिला हिंसादेखि लिएर महिलाप्रति जुन किसिमको एउटा व्यवहार छ, त्यो समाजको त्यो हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्ने नै अहिले पहिलो कुरो हाम्रो दायित्व हुनेछ।
तपाईँको यो अहिले तपाईँ नियुक्त हुँदै गर्दाखेरि नयाँ एजेन्डा तपाईँसँग के छ?
हामीले नयाँ एजेन्डा भनेको त हाम्रो पहिलो कुरो त मन्त्रालयको पहिला जे एजेन्डा छ त्यो एजेन्डालाई नै हामीले चाहिँ कार्यान्वयन गर्ने र प्रभावकारी बनाउने हो। व्यक्तिले नयाँ एजेन्डा ल्याउने भन्दाखेरि पनि थप यसमा अब बलिदो परिस्थितिमा अब थप नयाँ एजेन्डाहरू के हामी ल्याउँदै अझ कसरी प्रभावकारी रूपमा त्यसलाई कार्यान्वयन गर्ने, त्यो नै पहिलो कुरो एजेन्डा हुनेछ। र हामी पहिलो कुरो त यसको अहिलेको संविधानले जुन व्यवस्था गरेको छ, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग जुन किसिमको एउटा त्यसलाई हामीले केही यसमा चाहिँ प्रभावकारी हुन सकिरहेको छैन, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुरोमा हामी जान्छौँ। हस् हस्, धन्यवाद। पहिलो प्राथमिकता त अघि मैले भनिहालेँ नि, हामीले महिलाप्रतिको जुन किसिमको समाजले हेर्ने दृष्टिकोण छ, समाजले जुन नकारात्मक रूपमा चाहिँ समाजमा जे एउटा महिलाहरूप्रतिको व्यवहार छ त्यो कुरोलाई परिवर्तन गरेर महिलाको क्षेत्रमा परिवर्तनको काम गर्ने, महिला उद्यमशीलताको काम गर्ने, महिलालाई स्वाभिमानता बनाउने, यो समाजमा एउटा चाहिँ महिलाहरूप्रति जुन किसिमको हेर्ने दृष्टिकोण छ त्यसलाई चेन्ज गर्नु नै पहिलो प्राथमिकता हुनेछ। बालबालिकाको हकमा पनि जुन किसिमको बालबालिकाको बेचबिखन छ, बालबालिकाको जुन अवस्था छ, जुन विकट ठाउँमा बालबालिकाले पढ्न पाउने अवस्थाहरू छैनन्, अपाङ्गहरूको यो जे अवस्था छ त्यो कुरोलाई हामीले परिवर्तन गर्नुपर्छ र सामाजिक संस्थाले जे जस्तो भूमिका निर्वाह गरिरहेको छ त्यो भूमिकालाई नै प्रभावकारी बनाएर सामाजिक संस्थाको अस्थायी रूपमा होइन, हामीले चाहिँ दिगो रूपमा हामीले दिगो विकासको लक्ष्यलाई पुरा गर्नको निम्ति हामी सबै सामाजिक संस्थालाई पनि त्यसप्रति नै र समृद्ध नेपाल, सुखी नेपालको दृष्टिकोणलाई सफल बनाउन हामी यो मन्त्रालयको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ। र जसरी यो मन्त्रालयप्रति जुन किसिमले मान्छेहरू यो मन्त्रालयप्रति आफ्नो किसिमको बुझाइ छ, दृष्टिकोण छ, अर्को पटक यो मन्त्रालयमा सबै मन्त्रीहरूले यो मन्त्रालयमै पनि मन्त्री बन्ने चासो राख्ने, चाहना राख्ने, त्यसको आकर्षण बनाउने काममा पनि हामी लाग्नेछौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ नियुक्ति गर्नुभएका मन्त्रीहरूले आजै शपथ ग्रहण र आज नै पदभार ग्रहण गर्नुभएको छ र पदभार ग्रहण गरे लगतै उहाँहरूले आफूले सम्हाल्ने मन्त्रालय र आफ्नो कार्य विवरणबारे केही भनाइहरू पनि राख्नु भएको छ। यसबीचमा निवर्तमान मन्त्रीहरूको विदाईको कार्यक्रम पनि आज भएको छ। औपचारिक रूपमा श्रम यातायात तथा भौतिक पूर्वाधार मन्त्रालयमा निवर्तमान मन्त्री गोकर्ण बिष्ट र रघुवीर महासेठको विदाई पनि गरिएको थियो। निवर्तमान मन्त्री गोकर्ण बिष्टको भनाइ अबको क्रममा।
कि अहिले मन्त्रीको हैसियतले आएको छु। यो ठाउँमा म अस्थायी पाहुना हुँ। जति दिन बस्छु म श्रमिकको हितमा, जनताको हितमा इमानका साथ भूमिका खेल्नेछु, आत्मसम्मानका साथ नै क्रियाशील रहनेछु। मैले पद सम्हालेको बेला यही प्रतिक्रिया व्यक्त गरेको थिएँ, अभिव्यक्ति दिएको थिएँ। यद्यपि जति बेला म श्रम मन्त्रीको हैसियतले आएँ, आउँदा मन्त्रालय करिब 3-4वटा कोठामा सीमित थियो। असाध्यै सानो सङ्ख्यामा कर्मचारी साथीहरू हुनुहुन्थ्यो र बिस्तारै हामीले मन्त्रालयलाई एउटा सबल मन्त्रालयको रूपमा विकास गऱ्यौँ। यो मन्त्रालयको मातहतमा एकैपटक मात्रै 753 जना रोजगार संयोजक नियुक्ति सहित सयौंको जनशक्तिले कार्य सम्पादन गर्ने गरी जनशक्ति व्यवस्थापन, केही नयाँ कार्यक्रमहरू र आम जनता र श्रमिकको जीवनलाई रूपान्तरण गर्ने अभियानलाई हामीले अगाडि सार्यौँ। मन्त्रालय मानव हित केन्द्रित मन्त्रालय हो। यहाँ गरिने हरेक निर्णयहरूले मानिसको जिन्दगीलाई प्रभाव पार्ने गर्दछ। यो मन्त्रालयले अझ मूल रूपमा खान नपाएर एउटा अत्यन्तै जोखिम जीवन बाँचिरहेका आधारभूत जनताहरू गरिबी अभावको पीडा बेहोर्दै घर परिवार र मातृभूमिबाट टाढा जाने नेपाली युवाहरू र देशभित्रै श्रम गर्ने, पौरखमा बाँच्ने तर पसिनाको मूल्य पनि नपाउने मेहनतकश श्रमिकहरू जसको अरबको ताता खाडीमा पसिना बगाइरहेका छन्, मलेसियामा पसिना बगाइरहेका छन्, लाखौँ रुपियाँ ठगिएर ती नेपाली युवाहरू पराईको भूमिमा पसिना बगाइरहेका छन्। यो मन्त्रालयको मुख्य कर्तव्य ती पसिना बगाउने युवाहरू जो दर्जनौँ ठाउँमा ठगिएका छन् उनीहरूको रक्षा गर्नु हो, उनीहरूको हित गर्नु हो।
निवर्तमान मन्त्री गोकर्ण बिष्टले आज नै आफ्नो पदबाट विदाई लिँदै उहाँले आफ्नो कार्यकालमा भएका कार्य प्रगति विवरण र आगामी मन्त्रीहरूको सफलताको लागि शुभकामना व्यक्त गर्नुभएको छ। कार्यक्रम न्यूज अफ the डेको समय यति नै। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।